कोनिचिवा, नमस्ते। आज चाहिँ हाम्रो लेसन 5 सुरु भयो है। कोरेकारा दाई गोखानो जुग्यो हाजिमेमास हैन। अबबाट चाहिँ लेसन 5 सुरु गर्छु है त। लेसन 5 सुरु गर्नुभन्दा अगाडि अब हामीले चाहिँ लेसन 5 मा चाहिने कोदोबाहरू है, भोकाबुलरीहरू चाहिँ मैले यहाँ लेखिदिएको छु हैन। यो पनि म हजुरलाई चाहिँ सकेसम्म आफूले जानेको कुराहरू चाहिँ नेपाली इङ्ग्लिसदेखि नै एकदम अर्ग्यानिक तरिकाले बुझाउन प्रयास गर्छु है। हुन त बुकमा पनि दिएको छ मिनिङहरू हैन, हजुरले बुकमा गएर मिनिङ पनि हेर्न सक्नुहुन्छ। यो बुककै हो मैले यहाँ लेखेको, मैले यसमा कुनै पनि केही यहाँ छेडखाड गरेको छुइनँ है। त्यही पनि सर हेर्दाखेरि कतै केही मिस्टेकहरू त लेखेको छुइनँ होला जस्तो लाग्छ हैन। त्यही पनि हेर्दै जाउँ, कतै केही मिस्टेक भयो भने म सच्याइदिइहाल्छु हैन। अब सुरु गरौँ है त है। नम्बर फर्स्टमा जाउँ है। अब यसमा छ लेसन 5 को मिनिङमा चाहिँ है इकिमास। इकिमास भनेको चाहिँ जान्छु भनेको है। यो इकिमास भनेको के हो त? इकिमास भनेको चाहिँ जान्छु, अरू हुँदा चाहिँ जानुहुन्छ भन्ने मिनिङ बुझिन्छ है। यसको दुईटा मिनिङ लाग्छ है। आफू हुँदा चाहिँ जान्छु, अरू हुँदा चाहिँ जानुहुन्छ भन्ने मिनिङ बुझिन्छ हैन। अनि यो इकिमास चाहिँ तपाईँको यो इकुदेखि बनेको है, इकुदेखि बनेको। यो कुन क्रिया हो त? यो भवान है, इकुदेखि बनेको। अनि यसको मास लाँदाखेरि कु चाहिँ केमा जान्छ त? कु चाहिँ हामीले केमा लाने है। कु भनेको यो उको साउन्ड हैन, उको साउन्डलाई चाहिँ हामीले चाहिँ इको साउन्डमा लाँदाखेरि के हुन्छ अनि के लाउने? मास लाउने। त्यही भएर यसको चाहिँ इकिमास भयो। इकिमास भनेको जान्छु है। इकु भनेको चाहिँ जानु, इकिमास भनेको जान्छु है। यो मैले डिक्सनरी फर्म है, क्रियाको मैले डिक्सनरी फर्म जसलाई चाहिँ जिसियो खे भन्छ, यसको पनि मैले भिडियो बनाएर हालिसकेको छु। हजुरले मेरो युट्युब च्यानल गएर प्लेलिस्टमा गएर हेर्नु होला। मास फर्म, डिक्सनरी फर्म सबै मैले सिकाइदिएको छु है। अनि अहिले चाहिँ बुकमा चाहिँ तपाईँहरूलाई मास फर्मदेखि दिएको छ है। इकिमास भनेको के हो त? जान्छु अथवा जानुहुन्छ। त्यही गरी किमास, किमास भनेको चाहिँ आउँछु, आफू हुँदा चाहिँ आउँछु, अरू हुँदा चाहिँ के हुन्छ त? आउनुहुन्छ भन्ने मिनिङ बुझिन्छ है। यसको दुईवटा मिनिङ लाग्छ है। आफू हुँदा चाहिँ आउँछु, अरू हुँदा चाहिँ आउनुहुन्छ है। किमास भनेको आफू हुँदा आउँछु, अरू हुँदा आउनुहुन्छ। अनि यसको डिक्सनरी फर्म चाहिँ कुरुदेखि बनेको, कुरु। यो कुन क्रिया हो त? यो भर्ब 3 हो है। अनि कुरुको मास फर्म जहिले पनि के हुन्छ त? किमास हुन्छ है। त्यही भएर चाहिँ कुरुको किमास है। कुरु भनेको आउनु, किमास भनेको आउँछु भन्ने मिनिङ बुझिन्छ है। अनि त्यसै गरी खाइरी मासमा छौँ। खाइरी मास भनेको चाहिँ आफ्नो घर, देश, कोठा यानि रुम फर्कनु है। खाइरी मास भनेको के हो त? फर्कन्छु, फर्कन्छु अथवा अरू हुँदा चाहिँ के हुन्छ त? फर्किनुहुन्छ। अरू हुँदा चाहिँ फर्किनुहुन्छ है। अरू हुँदा चाहिँ फर्किनुहुन्छ भन्ने मिनिङ बुझिन्छ है। आफू हुँदा चाहिँ फर्कन्छु, अरू हुँदा चाहिँ फर्किनुहुन्छ भन्ने मिनिङ बुझिन्छ हैन। यसको चाहिँ डिक्सनरी फर्म चाहिँ खा ए रुदेखि बनेको है, खाएरुदेखि बनेको। अनि यो चाहिँ कुन क्रिया हो त भन्दाखेरि यो चाहिँ अपवाद, जसलाई चाहिँ रेगाई भन्छ है। रेगाई, रेगाई भगवान हो यो है, रेगाई भगवान हो। त्यही भएर रु चाहिँ केमा जान्छ त? रु चाहिँ रिमा जान्छ, रु चाहिँ रिमा जान्छ। अनि के लाउने? मास लाउने। त्यही भएर खाएरी मास हुन्छ। खाएरी मास भनेको चाहिँ आफ्नो देश, कोठा, रुम फर्कनु अथवा फर्कन्छु है। अनि अर्को नि एउटा अब यसको डिक्सनरी फर्म चाहिँ के हो त? खाएरु भन्ने मिनिङ बुझिन्छ हैन, खाएरु भन्ने मिनिङ बुझिन्छ हैन। यसको अर्को नि एउटा भब, अर्को नि यसको मिनिङ छ है, अर्को नि भब टू छ। त्यो भब टू चाहिँ त्यो चाहिँ खाए मास हुन्छ। यसको मास फर्ममा लाँदाखेरि त्यो चाहिँ एक्सचेन्ज गर्नु, साट्नु भन्ने मिनिङ बुझिन्छ। तर अहिले चाहिँ यहाँ चाहिँ रेगाई भगवानको चाहिँ खाएरु हो, त्यही भएर चाहिँ यसमा चाहिँ खाएरी मास भएर चाहिँ त्यहाँ लेखेको छ है। त्यसै गरी अर्कोमा जाउँ। अर्कोमा जाँदाखेरि गाक्को, गाक्को भनेको चाहिँ स्कुल।
गाक्को भनेको के हो त? स्कुल। सुप्पा, सु अनि पा, यो तपाईँको यो अन्डरलाइन देख्नु भएको छ नि, यसको मिनिङ के हो त? यो लङ उच्चारण गर्ने भनेको है। सुको लङ उच्चारण, सु पा, पाको लङ उच्चारण, त्यही भएर सुपा भएको है। यो सुपा भनेको के हो त? यो सुपर मार्केटलाई के भन्छ त? सुपा भन्छ है। अनि एकी, एकी भनेको स्टेसन हैन, ट्रेन स्टेसन, बस स्टेसनलाई के भन्छ त? एकी भन्छ है। हिकौकी, हिकौकी भनेको एरोप्लेनलाई के भन्छ त? हिकौकी भन्छ है एरोप्लेनलाई। त्यसै गरी फुने, फुने भनेको सिप, नेपालीमा पानी जहाज है। देन्स्या, देन्स्या भनेको ट्रेन। चिखातेचु भनेको सबवे है। यसको मिनिङ के भन्दाखेरि जमिन मुनि कुद्ने ट्रेनलाई के भन्छ त? चिखातेचु भन्छ है। जापानमा चाहिँ जमिन मुनि पनि कुद्ने ट्रेन छ है, त्यो ट्रेनलाई के भन्छ त? चिखातेचु भन्छ। इङ्ग्लिसमा चाहिँ के हो त? सबवे। अनि सिन्कानसेन, सिन्कानसेन भनेको बुलेट ट्रेन। सिन्कानसेन भनेको के हो त? बुलेट। सिन्कानसेन भनेको चाहिँ बुलेट ट्रेन है, एकदम फास्ट कुद्ने ट्रेनलाई के भन्छ त? सिन्कानसेन भन्छ है। अनि बासु, बासु भनेको चाहिँ बस, बसलाई के भन्छ? बासु। ताकुसी, ताकुसी, सीको पछाडि यस्तो धर्का छ है, यानि कि यो सीलाई चाहिँ हामीले अलिकति थोरै लङ उच्चारण गर्ने है, ताकुसी गर्ने है। ताकुसी भनेको चाहिँ ट्याक्सी। जिटेन्स्या, जिटेन्स्या भनेको साइकल, साइकललाई के भन्छ त? जिटेन्स्या भन्छ। आरुइत्ते भनेको चाहिँ अनफुट, यानि कि हिँडेर है। यसरी म हिँडिरहेको छु नि, यो के हो त? यो आरुइत्ते हो। यसरी हिँड्दा के भन्छ त? आरुइत्ते भन्छ है। हितो, हितो भनेको मान्छे, मान्छेलाई के भन्छ त? हितो, मेन है, मान्छेलाई हितो भन्छ है। तोमोदाची, तोमोदाची भनेको साथी, फ्रेन्ड, फ्रेन्डलाई के भन्छ? तोमोदाची भन्छ। त्यसै गरी 18मा जाउँ, खारे। खारेको दुईटा मिनिङ छ है, खारेको दुईटा मिनिङ छ, he अथवा बोयफ्रेन्ड है, बोयफ्रेन्ड अथवा he है। नेपाली भन्नुपर्दाखेरि चाहिँ ऊ अथवा बोयफ्रेन्ड हैन, जोडी, he अथवा बोयफ्रेन्ड। त्यसै गरी खाजोकु, खाजोकु भनेको फ्यामिली, परिवारलाई के भन्छ त? खाजोकु भन्छ। हितोरी दे भनेको अलोन, एक्लै हैन, हितोरी दे। जस्तै फर इक्जाम्पल वातासी वा हितोरी दे गाक्को ए इकिमास भन्यो भने चाहिँ म चाहिँ एक्लै स्कुलतिर जान्छु भन्ने मिनिङ बुझिन्छ। त्यही भएर हितोरी दे भने के हो त? अलोन, एक्लै। सेन्स्यु, सेन्स्यु भनेको चाहिँ लास्ट विक हैन, गएको हप्ता। कोन्स्यु भनेको चाहिँ this week, नेपालीमा चाहिँ यो हप्ता। राइस्यु भनेको चाहिँ नेक्स्ट विक हैन, अथवा कमिङ विक भन्दा पनि हुन्छ है। राइस्यु भनेको चाहिँ नेक्स्ट विक अथवा कमिङ विक भनेको नेपालीमा चाहिँ आउने हप्ता। कोनगेत्सु भनेको के हो त? This month, this month है, यो महिना भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी राइगेत्सु, राइगेत्सु भनेको चाहिँ नेक्स्ट मन्थ, नेक्स्ट मन्थ है, आउने महिना। त्यसै गरी क्योनेन भनेको चाहिँ गएको साल है, लास्ट इयर, लास्ट इयरलाई के भन्छ त? क्योनेन भन्छ। त्यसै गरी कोतोसी भनेको चाहिँ this year हैन, यो वर्ष भन्ने मिनिङ बुझिन्छ। राइनेन भनेको चाहिँ नेक्स्ट इयर है, आउने वर्ष भन्ने मिनिङ बुझिन्छ। नेन, नेन भनेको चाहिँ इयर, साल है। त्यसै गरी नान्नेन भनेको चाहिँ which year, कुन साल भनेको। अनि गाच्चु, गाच्चु भनेको चाहिँ मन्थ हैन, महिना भनेको है गाच्चु भनेको। अनि नान गाच्चु भनेको चाहिँ which month हैन, कुन महिना भनेको है। यो नान गाच्चु भनेको चाहिँ which month, कुन महिना। अनि चुइताची भनेको चाहिँ हाम्रो यो गते काउन्टिङ है। यो चुइताची भनेको चाहिँ एक गते हैन, चुइताची भनेको एक गते। यहाँ चाहिँ बुकमा चाहिँ एक दिन छैन है, एक दिनलाई चाहिँ इचिनिची भन्छ है। इचिनिची भन्ने के हो त? एक दिन। कहाँ लेखिदिउँ? यहाँ लेखिदिन्छु है म।
तल है, इची निची हैन, इची निची भनेको के हो त? इची निची भनेको चाहिँ एक दिन हैन, वान डे है। एक दिनलाई के भन्छ त? इची निची भन्छ। तर चुइताचीलाई के भन्छ? एक गते भन्छ है। त्यसै गरी फुचुका, फुचुकाको दुईटा मिनिङ छ है। फुचुकाको दुईटा मिनिङ छ, 2 गते अथवा 2 दिन। फुचुकाले दुईटा मिनिङ जनाउँछ है, 2 गते अथवा 2 दिन जनाउँछ है। त्यसै गरी मिखा, मिखाले पनि दुईटा मिनिङ जनाउँछ है, 3 गते अथवा 3 दिन जनाउँछ है। त्यसै गरी योखा, योखाले पनि दुईटा मिनिङ जनाउँछ, 4 गते अथवा 4 दिन जनाउँछ है। त्यसै गरी इचुखा, इचुखाले पनि दुईटा मिनिङ जनाउँछ है, 5 गते अथवा 5 दिन। त्यसै गरी मुइखाले पनि 6 गते अथवा 6 दिन। नानोखाले 7 गते अथवा 7 दिन जनाउँछ। योखाले 8 गते अथवा 8 दिन जनाउँछ। अनि कोकोनखाले 9 गते अथवा 9 दिन जनाउँछ। अनि तोखाले चाहिँ 10 गते अथवा 10 दिन जनाउँछ है। यिनीहरूको चाहिँ दुई दुईवटा मिनिङ जनाउँछ है। त्यसै गरी जिउ योखामा जाउँ है। जिउ योखा भनेको चाहिँ 14 गते अथवा 14 दिन। त्यसै गरी 44मा हाचुखा, हाचुखा भनेको चाहिँ 20 गते अथवा 20 दिन जनाउँछ है। अनि निजु योखा, निजु योखाले चाहिँ 24 गते अथवा 24 दिन जनाउँछ। त्यसै गरी निचीमा छ, निचीले पनि दुईवटा मिनिङ जनाउँछ, गते अथवा दिन। निचीले के जनाउँछ त? गते अथवा दिन जनाउँछ। त्यसै गरी 47मा चाहिँ नानिची भनेको चाहिँ कति गते अथवा कति दिन, कति गते अथवा कति दिन। यसरी हामीले मिनिङ चाहिँ बुझ्न सकिन्छ। अब पालो आयो 48 है। 48मा चाहिँ इच्चु छ है। इच्चु भनेको चाहिँ नेपालीमा चाहिँ कहिले भनेको है, इङ्ग्लिसमा चाहिँ when, when भन्ने मिनिङ बुझिन्छ है, वेन कहिले, नेपालीमा चाहिँ कहिले है। त्यसै गरी 49मा जाउँ है, तान्जोबी, तान्जोबी भनेको चाहिँ बर्थडे, बर्थडेलाई के भन्छ त? तान्जोबी भन्छ है। अनि रेन्स्योसी, रेन्स्योसी भनेको चाहिँ प्र्याक्टिस सी है। सो देश ने भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ यस it is भनेको है, नेपालीमा चाहिँ अँ है, हो है, यसो है भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी खाइवामा जाउँ। खाइवामा, खाइवा भनेको चाहिँ कन्भर्सेसन है, कुराकानी। खाइवामा युज हुने भनेको चाहिँ दौमो आरिगातो गोजैमास, दौमो आरिगातो गोजैमास भनेको के हो त? Thank you so much भनेको यो, thank you so much, धेरै धेरै धन्यवाद भनेको है। अनि दौ इतासी मासिते, दौ इतासी मास्ते भनेको चाहिँ you are welcome, हजुरलाई स्वागत छ हैन, you are welcome भन्ने मिनिङ बुझ्यो है, you are welcome. त्यसै गरी बानसेन, बान, बान भनेको नम्बर, सेन भनेको चाहिँ यस्तो धर्कालाई के भन्छ त? सेन भन्छ है। यो लाइन, लाइनलाई के भन्छ त? सेन भन्छ। त्यही भएर बान सेन भनेको चाहिँ प्लेटफर्म भनेको है। यो के भनेको त? यो प्लेटफर्म भनेको। यो कस्तो प्लेटफर्म भन्दाखेरि हैन, तपाईँ अब हाम्रो नेपालमा त ट्रेनहरू छैन हैन, तपाईँ इन्डियातिर जाँदाखेरि हैन, इन्डियातिर जाँदाखेरि इन्डियामा अब यस्तो ट्र्याक हुन्छ नि हैन, यस्तो ट्र्याक, यस्तो रेल कुद्ने यस्तो ट्र्याक हुन्छ नि हैन, यस्तो ट्र्याक हुन्छ हैन, रेल कुद्ने हैन। अब यो ट्र्याक, ट्र्याक नम्बर 1, ट्र्याक नम्बर 2, ट्र्याक नम्बर 3 हैन। अब यो ट्र्याक चाहिँ अब अर्कै ठाउँ जान्छ हैन, यो 2 नम्बरको ट्र्याक चाहिँ अर्कै ठाउँ जान्छ, यो 3 नम्बरको ट्र्याक चाहिँ को ट्रेन चाहिँ अर्कै ठाउँ जान्छ। त्यही भएर बानसेन भनेको चाहिँ जस्तै फर इक्जाम्पल यहाँ मैले यहाँ के लेखेँ त इची गरेँ हैन, इची बानसेन भनेको चाहिँ 1 नम्बर प्लेटफर्म भनेको हैन। जस्तै मैले नि गरेँ अरे, नि बानसेन भन्यो भने 2 नम्बर प्लेटफर्म। त्यसै गरी मैले 3 हालेँ भने सान, सान बानसेन भनेको चाहिँ 3 नम्बर प्लेटफर्म। यसरी चाहिँ बानसेन भनेको चाहिँ प्लेटफर्म जनाउँछ है। त्यसै गरी अर्कोमा जाउँ, चुगी, चुगी भनेको नेक्स्ट हैन, नेक्स्ट होइन, यो चुगी नो, यहाँ चाहिँ नो पार्टिकल हालेको छ कि त चुगी भनेको नेक्स्ट नै जनाउँछ, चुगिनो भनेको नि नेक्स्ट नै हो। अर्को भन्ने मिनिङ नेपालीमा चाहिँ अर्को भनेको क्या, नेक्स्ट मिनिङ एउटै हो है यो। चुगी हाल्दा पनि भयो, चुगिनो हाल्दा पनि भयो, मिनिङ यिनीहरूले एउटै जनाउँछ है। त्यसै गरी फुच्चु, फुच्चु भनेको चाहिँ नर्मल नेपाल होइन, लोकल होइन। फुच्चु भनेको न के हो र नर्मल, नेपाली भन्नुपर्दाखेरि चाहिँ साधारण, लोकल भनेको यो। अनि त्यसै गरी छ क्युको, क्युको भनेको चाहिँ ऱ्यापिड होइन, ऱ्यापिड। त्यसै गरी टोकियो भनेको चाहिँ के हो त एक्सप्रेस होइन। अब यो ऱ्यापिड एक्सप्रेस कस्तो होला त भन्दाखेरि जस्तै हाम्रो नेपालमा पनि होइन, जस्तै लोकल बस होइन, नन स्टप बस, एकदम फास्ट कुद्ने बस भन्छ नि, हो त्यस्तै क्या। जापानमा चाहिँ एकदम यो फुच्चु देन्सिया भन्छ क्या। फुच्चु देन्सिया भनेको चाहिँ एकदम त्यहाँको चाहिँ नर्मल ट्रेन क्या, लोकल ट्रेन, न त चाँडो चाँडो कुद्छ न त कम कुद्छ होइन, ठिक्कको कुद्नेलाई के भन्छ त फुच्चु भन्छ। फुच्चु भन्ने बित्तिकै सम्झिनु त्यहाँको लोकल ट्रेन भनेर प्रायः उनीहरूले जापानिजहरूले चाहिँ फुच्चु भन्छ क्या लोकल ट्रेनलाई। अनि क्युको भनेको चाहिँ एक्सप्रेस ट्रेन होइन, एकदम के अरे सरी ऱ्यापिड ट्रेन होइन, एकदम स्पिडमा कुद्ने ट्रेनलाई के भन्छ त क्युको भन्छ। अनि टोकियो भनेको चाहिँ एक्सप्रेस ट्रेन होइन, एक्सप्रेस ट्रेन भनेको चाहिँ ठाउँ ठाउँमा मात्रै रोक्ने क्या, त्यसलाई के भन्छ त टोकियो भन्छ। त्यसै गरी यता जाउँ कोसिएन, कोसिएन भनेको चाहिँ यो चाहिँ एउटा ठाउँको नाम हो, यो एउटा प्लेस होइन, एउटा प्लेसको नाम हो यो। कोसिएन भनेको के हो त एउटा प्लेसको नेम हो यो। त्यसै गरी ओसाका जियो, ओसाका जियो भनेको चाहिँ यो चाहिँ क्यासल होइन, यो क्यासल भनेको एउटा भवन छ क्या, त्यो भवनको नामलाई के भन्छ त, त्यो भवनलाई के भन्छ त ओसाका जियो भन्छ, इङ्ग्लिसमा चाहिँ यसलाई क्यासल भन्छ है। हजुरलाई कस्तो लाग्यो मिनिङ होइन, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। आरिगातो गोजाइमासु।